सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
ल, अब हाम्रो आजको गेस्ट प्रेजेन्टर बालकृष्ण मारवाङज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँको टपिक डिमिस्टिफिकेसन अफ किराँत आइडेन्टिटी भन्ने थियो। यो हाम्रो यो लिम्बूहरूको अथवा याक्थुङहरूको एउटा केस स्टडी लिनुभएको थियो, होइन? उहाँले चाहिँ विभिन्न खालका, के अरे, पास्टका न्यारेटिभहरू, स्टोरीहरू, लिटरेचरहरू लिएर आएर तपाईँ हामीले चाहिँ अब के गर्दा राम्रो हुन्छ भन्ने चाहिँ एउटा रेटोरिकल क्वेसनमा तपाईँ हाम्रै जिम्मामा छाडेर उहाँ जाइसक्नु भएको छ र उहाँलाई यो हाम्रो आइडेन्टिटीलाई डिमिस्टिफाई गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको प्रेजेन्टेसनमाथि तपाईँहरूको जुन अब केही क्वेसनहरू छ भने तपाईँहरूलाई एटलिस्ट 3 मिनेट दिइनेछ। यहाँ हाम्रो यो युट्युब भ्युवरहरूले भन्नुभएको छ कि 3 मिनेट अलिक थोरै भयो, 4 मिनेटसम्म दिँदा राम्रो भनेर चाहिँ। उहाँ यहाँ रेगुलर पार्टिसिपेन्ट उहाँ हुनुहुन्न उहाँहरू, तर उहाँहरू चाहिँ हाम्रो भ्युवर मात्रै हो। हामीलाई तपाईँहरूको अडियन्सहरूको पनि अलिकति भ्यूहरू बुझ्न खोज्ने हाम्रो इच्छा भएको हुनाले अलिकति टाइम थपिदिनुहोस् न भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई 3 मिनेट प्लस दिन्छ र 4-5 चाहिँ नकटाउनु होला भन्ने रिक्वेस्ट गर्दै क्वेसन चाहिँ अब तपाईँलाई राख्नु हुन हार्दिक अनुरोध गरेँ मैले। कमल तिगेला आदाङपाज्यूको मैले ह्यान्ड रेज देखेँ र डाक्टर लाल रापाचाज्यूको पनि देखेँ। मैले पहिले कमल तिगेलाज्यूलाई दिन्छु अनि त्यस पछाडि डाक्टर रापाचाज्यूलाई। डाक्टर कमल तिगेलाज्यू, तपाईँको पालो।
हस्, धन्यवाद सबैलाई, सेवारो। एक नम्बरमै पालो आइहालेछ। धेरैले अघि हात उठाएका छन् होला भन्ने लागेको थियो र तर चाहिँ उठाएका रहेनछन्। यो पनि अब सौभाग्यवश पहिलो नम्बरमै परिएछ। र डाक्टर मारवाङलाई धन्यवाद। अब चाहिँ सँगसँगै चाहिँ बालकृष्ण सरले जो प्रेजेन्ट गर्नुभयो, उहाँको प्रेजेन्टेसन यो धेरै मेहनत गरेर चाहिँ ल्याउनु भएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले छोटकरीमा चाहिँ अब यो के आयो भने यो त चाहिँ के अरे एक्जोनिम र इन्डोनिममा हामी प्रष्टै छौँ, होइन? चाहिँ याक्थुङ चाहिँ हाम्रो इन्डोनिम हो। किराँत, चाहिँ लिम्बू, राय, सुब्बा जस्ता जुन चाहिँ टाइटलहरू जो दिइयो, त्यो चाहिँ एक्जोनिम हो भन्ने कुरामा हामी क्लियरै छौँ। तर त्यति भनिरहँदाखेरि हामी किराँत पनि होइनौँ, लिम्बू पनि होइनौँ, सुब्बा पनि होइनौँ, यो सबै यो होइनौँ, त्यो होइनौँ भन्दै जाने हो भने चाहिँ त्यो चाहिँ तथ्यलाई अस्वीकार गरेको, होइन, अथवा चाहिँ के अरे चाहिँ हो कुरोलाई होइन बनाएको भन्ने कुरा चाहिँ, होइन, त्यो चाहिँ प्रष्ट हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी याक्थुङ्बा हौँ, तर चाहिँ हामीलाई किराँत भनियो, त्यस पछाडि राया भनियो, राया पछाडि चाहिँ लिम्बू भनियो, होइन, त्यस पछाडि सुब्बा पनि चाहिँ भन्न खोजियो र लेख्न पनि यता कता आफैले लेख्न पनि चाहिँ खोजियो होला। त्यो आफ्नो ठाउँमा छ। तर हामी आफूले आफूलाई भन्दा याक्थुङ्बा भन्छौँ, हामी याक्थुङ नै हौँ भन्ने कुरामा कसैले त्यो चाहिँ यति धेरै, होइन, चाहिँ खोज अनुसन्धान गर्नु पर्दैन कि त्यो चाहिँ एकदम प्रष्ट नै छ भन्ने कुरा। तर मेरो क्वेरी चाहिँ यहाँ कहाँनिर रह्यो भनेदेखि कि किराँत धर्म भनेर घोषणा गर्ने बालकृष्ण सरहरू नै हुन्, हामी होइनौँ। र अहिले किराँत धर्म होइनौँ भनिरहँदाखेरि, किराँत धर्म होइन, हाम्रो युमा धर्म हो भनिरहँदाखेरि चाहिँ बालकृष्ण सरहरूको, होइन, चाहिँ मनस्थितिमा कन्सिस्टेन्सी चाहिँ कहाँनिर रह्यो होला, अथवा चाहिँ त्यो एउटा मेरो चाहिँ एउटा चाहिँ जिज्ञासा हो भने, अर्को कुरा चाहिँ हामी ल ठिक छ, युमा साम्योले उठाएको कुरा याक्थुङ्बा भनेर अहिले हामीले किराँत होइनौँ, राया होइनौँ, लिम्बू होइनौँ भनेर अहिलेको जुन हाम्रो प्रेजेन्ट आइडेन्टिटी लिम्बू छ र लिम्बू पनि होइनौँ भन्नुपर्ने दिन आइ नै हाल्यो, होइन, हामी याक्थुङ्बा हौँ भनिरहँदाखेरि उहाँले जुन पछाडि चाहिँ हामी लिम्बुवान पक्षधर हौँ, खम्बुवान पक्षधर हौँ, हामी लिम्बुवानको लागि चाहिँ लड्छौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ कहाँनिर चाहिँ त्यसले चाहिँ फेरि चाहिँ, होइन, के अरे चाहिँ हामी याक्थुङ्बा हौँ, लिम्बू होइनौँ भनिसकेपछि लिम्बुवान चाहिँ कहाँनिर खोज्ने होला? म यति नै राखेँ। हाम्रो बालकृष्ण सरलाई दुईटा जिज्ञासा, होइन, अनि अर्को चाहिँ एउटा कन्सिस्टेन्सीको कुरा, वैचारिक कन्सिस्टेन्सीको कुरा। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो डाक्टर कमल तिगलाज्यूलाई, उहाँको एकदम कन्स्ट्रक्टिभ र भयङ्कर च्यालेन्जिङ क्वेसनलाई जहाँसम्म लाग्छ हाम्रो प्रोफेसर बालकृष्ण माबोङ आजको गेस्ट स्पिकर साथै अरू साथीहरूले पनि हामी आज डिबेट, डिस्कसन र नेगोसिएसनमा पुगे त झन् धेरै राम्रो हो। अब हेर्दैछौँ यसचोटि, अर्कोचोटि हुनुहुन्छ आफ्नो थट्स, आइडिया र क्वेसन राख्दै हुनुहुन्छ डाक्टर लाल रापचा।
हस् हजुर, आदङ हजुर, धन्यवाद। हाम्रो बालकृष्ण सरसँग अब हिजो पनि कार्यक्रम थियो, मैले अलिकति त्यहाँ पनि भन्दाखेरि केही कुरा आएको थियो, उहाँलाई सम्झना नै छ होला। यो अलिकति अब यो हिस्ट्रीको कुरा गर्दाखेरि, यो पपुलेसन स्टडिजको कुरा गर्दाखेरि, सोसियोलोजीको कुरा गर्दाखेरि, एन्थ्रोपोलोजीको कुरा गर्दाखेरि अर्को एउटा चाहिँ अब हामी नेपालमा अनुसन्धान गर्ने मान्छेहरूले समावेश गर्नुपर्ने चाहिँ लिङ्ग्विस्टिक प्यालियोन्टोलोजीको क्षेत्र पनि एकदम महत्त्वपूर्ण छ। र हिजो हामीले यो सिन्धु सभ्यतालाई इरानकाहरूले हिन्दू बनाएर बाहुनहरूलाई चाहिँ हिन्दू भएको भन्ने कुरामा चाहिँ किरात शब्द चाहिँ खास संस्कृत भाषामा चाहिँ यो खोज्दै जाँदाखेरि ओइरात हो भनेर हिजो मैले कुरा उठाएको थिएँ। र ओइरात चाहिँ संस्कृत भाषाको इनिसियल पोजिसनमा ओइ चाहिँ ध्वनि टोलरेट नहुने भएकोले ओइरातलाई किरात बनायो भन्ने छ, होइन? त्यो ओइरात भन्ने ट्राइब मङ्गोलिया, इनर मङ्गोलिया र टिबेटको कतिपय ठाउँमा अझै पनि छ। त्यता पनि अब जानुपर्छ होला, समावेश गर्नुपर्छ होला भन्ने एउटा तर्क। र अर्को चाहिँ यो भाषा वैज्ञानिक रूपमा हामीले जुन कुराहरू हेर्छौँ, लिङ्ग्विस्टिक प्यालियोन्टोलोजीले जस्तै अब यो मोर्फिम्सहरू कहाँ कसरी आइरहेको छ भन्ने कुरा, जस्तै अब अघि यहाँ त्यो धनवज्र बज्राचार्यले गरेको कुरा र यो लिच्छवीकालीन अभिलेखहरूको कुरा छ र त्यसमा चाहिँ 300 यो संस्कृत इतर भाषाका शब्दहरूमा चाहिँ प्रोटो किराँती किराँत भाषाको थियो भन्ने कुरामा तेजमान आङदम्बेले पनि स्टडी गर्नुभएको छ। त्यहाँ एउटा केदुम्बाटो, केदुम्बाट भन्ने शब्द चाहिँ धनवज्र बज्राचार्यले पल्लो किराँत लिम्बुवानसम्म पुऱ्याएर जोडेको सन्दर्भ छ।
र त्यसमा अहिले मैले पनि अध्ययन गर्दा यो जस्तै मेरै फ्यामिली नेमको चा, यो चा मोर्फिम चाहिँ त्यतिखेरको जस्तो अब अघि कुरा आयो, यो वंशावलीको कुराहरू भए, गोपाला वंशावलीको कुरा भए, अनि अरू धेरै वंशावली, त्यसमा अब यो इतिहास प्रकाशदेखि ल्याएर ड्यानियल राइटहरूको सबैको शब्द अहिले मैले केलाएर हेर्दै गर्दाखेरि चाहिँ के भएको छ भने, त्यतिखेरको नामको मोर्फिम यो बलुन्चा भन्ने किराँती राजा चाहिँ अहिले ओल्लो किराँतमा अब हामी कोइचहरू, बायुङहरू र त्यो चाहिँ थुलुङहरूसम्म पुग्छ। यो कुरा लिङ्कअप भएर आएको छ। र यो लिम्बू शब्द र खम्बु शब्दको बारेमा जस्तै अब ड्यानियल राइटले चाहिँ त्यहाँ खिम्बु अनि कर्कप्याट्रिकले खेम्बु, त्यो चाहिँ शब्द परिवर्तन भयो, अर्थात् गोपाला वंशावलीमा चाहिँ खिम्बु होइन, अनि कालक्रममा यो साउन्ड चेन्जको कारणले गर्दाखेरि यो खिम्बु, दुईवटा खिम्बु र खेम्बु खम्बु भयो होइन, त्यो अहिले बिर्सिसकेको स्थिति छ। र त्यसै गरेर सिल्भान लेभीले दिएको तालिकामा चाहिँ सिम्बु पनि छ। स र लको चाहिँ ध्वनि परिवर्तन हुँदाखेरि सिम्बु शब्द लिम्बूमा परिवर्तन भएको हो। जसै गरेर सिन्धु चाहिँ हिन्दूमा परिवर्तन भयो नि भन्ने कुराको आर्गुमेन्ट मैले ल्याइरहेको छु र त्यो लिङ्कअप त्यसरी रिलिङ्क गर्न सक्ने सम्भावनालाई पनि हामीले छोड्नु हुन्न होला। र लिङ्ग्विस्टिक प्यालियोन्टोलोजीलाई अब हाम्रो हिस्ट्री, एन्थ्रोपोलोजी, सोसियोलोजी, कल्चरमा जोड्नुपर्छ भन्ने चाहिँ मेरो एउटा निवेदन यहाँलाई। हस् त, धन्यवाद।
धन्यवाद छ हाम्रो डाक्टर लाल रापाज्यूलाई। अब अर्को स्पिकर हुनुहुन्छ हिमाल सुब्बा, त्यस पछाडि रत्न सुब्बा अनि नरेन्द्र माभुवाङजीहरू हुनुहुन्छ। अबको पालो छ हिमाल सुब्बा आदाङ्बाज्यू।
ल, सबैजनालाई सेवारो। र म यो नेपालमा भएका मान्छेहरू, विद्वानहरूले सबै यो किराँतको विषयमा यो भनेको कुरा सोध्छु र मेरो एउटा एक्सपिरियन्स, मलाई चाहिँ किराँतको शब्द, किराँती विषयमा समटाइम्स म 20-22 वर्षको उमेरमै सुनेको। म ट्राभलिङ ट्रेनमा जर्नी गर्दाखेरि एकजना इन्डियन नै मान्छे हो, उसको नाम पनि थाहा छैन, तर त्यो मान्छे अलिक विचारमा केही राइटर होला के थियो, उसँग सँगै परेको थियो ट्रेनमा। अन्त उसले यो किराँतको विषयमा मलाई के थरी होस् भन्दा म सुब्बा लिम्बू हुँ भनेको, ए लिम्बू नेपालमा किराँत भन्छ होइन भन्यो, हत मलाई थाहा छैन यो भन्दाखेरि चाहिँ अन्त उसले किराँतको विषयमा धेरै कुरा मेरो टाउकोमा हालिदियो कि। यो एउटा उसले चाहिँ के भन्यो भने नेपाल र इन्डियामा चाहिँ एउटा कल्चरल कोल्ड वर छ अरे कि, वार छ, कल्चरल वार छ अरे। र यो किराँत पनि त्यस्तै, जस्तै इन्डियाले बुद्ध इन्डियामा जन्म्यो, नेपालले होइन नेपालमा जन्म्यो भन्छ अरे। त्यस्तै किसिमको अहिले कति राम नेपालमा जन्म्यो, इन्डियाले इन्डियामा जन्म्यो भन्छ, नेपालले नेपालमै जन्म्यो भन्छ। र त्यस्तै नेपालमा भएको मान्छेले किराँतीले उनीहरूको आफ्नै पट्टि उनीहरूले यो गर्छ, इन्टरप्रेट गर्छ। तर उसले के भने इन्डियामा चाहिँ के थियो अरे भने त्यो चारवटा जात, जब कास्ट सिस्टम डिभाइड गर्दाखेरि चारवटा जातमा नपरेको जातिको मान्छे चाहिँ जो मेसोपोटामियादेखि आउँदाखेरि सँगसँगै अब हिन्दूहरूसँगै आएको, मेसोपोटामियादेखि आयो, इन्डस भ्यालीदेखि सिन्धु घाटी सबै हुँदै आयो। आएर सँगै सँगै हुँदाखेरि तर उनीहरू चाहिँ हिमालयन बेल्ट, लोवर हिमालयन बेल्टमै बसोबासो गर्थे। तर उनीहरू चाहिँ त्यो चारवटा हिन्दूको चारवटा कास्ट सिस्टममा परेन अरे यो जातिहरू चाहिँ। र उनीहरूलाई किराँत भनिएको हो। र उनीहरूको एउटा राज्य, एउटा बस्ने ठाउँ चाहिँ लोवर हिमालयन बेल्ट नै थियो र उनीहरूलाई किराँत भन्यो। तर नेपालमा पनि अहिले चाहिँ नेपालले पनि अब उनीहरूले होइन किराँत त हाम्रो नेपालमा हो र उनीहरूले चाहिँ के भन्यो, उसले के भन्यो भने ल्याङ्ग्वेज पनि भिन्दै छ अरे क्या। इन्डियन कल्चरमा किराँतीहरूलाई चाहिँ उनीहरूको चाहिँ अर्कै ल्याङ्ग्वेज ग्रुप पनि के भरापाली ग्रुप भन्यो कि कसो भनेको छ। अन्त वेयरएज नेपालले चाहिँ किराँतीहरूलाई चाहिँ त्यो टिबेटो बर्मन ल्याङ्ग्वेज ग्रुपमा पारेको छ अरे कि। अन्त अलिक उता वेस्ट इस्टतिर गयो भनेदेखि आसाम, अरुणाचल प्रदेश, भुटानतिर हो भने त्यहाँको भोटेहरूलाई चाहिँ सिनो टिबेटन ग्रुपमा पार्छ अरे हो। अन्त यो कल्चरल वारले गर्दा गरेको हो भन्थ्यो। अन्त मेरो दिमागमा चाहिँ अब खै के हो के हो। अन्त नेपालमा पनि एक्सपिरियन्स, अब एउटा डङ्गाल मेरो साथी थियो, उसले त्यो डङ्गाललाई भन्थ्यो, म पनि किराँत हो नि भन्थ्यो। अन्त किन कसरी त किराँत भइस् भनेको, म चाहिँ किराँत प्रदेशमा बसेको मान्छे किराँत होइन, म बाहुन भएँ छेत्री भए पनि किराँती हुँ। अब त्यो किराँत चाहिँ पछि अब त राजाहरूले बनायो, प्रोभिन्स बनाउँदाखेरि होला वल्लो किराँतको भनेर ऊ चाहिँ म किराँती हुँ भन्यो। यो किराँती आफ्नो आफ्नो टर्म्समा युज गर्दो रहेछ। र अब लगेर धर्मको विषयमा भन्नु पर्यो भनेदेखि अब धर्म, अब किराँत याक्थुङ चुम्लुङले किराँत धर्म भन्छन्, सबै लिम्बूको धर्म। अब हिजो अस्ति भर्खर जन्मिएको युमा संयोगले पनि हाम्रो चाहिँ युमा संयोग भन्छन्, किराँत होइन भन्छन्। तर युमा संयोग एकैचोटि निकै बढेको देख्छु कि, किन देख्छु भनेदेखि सबै मान्छेले किन त्यो युमा संयोगलाई धेरै देखे, हाम्रो धर्म त यही युमा नै रहेछ, युमा संयोगै भनेको चाहिँ धेरैले एक्सेप्ट गरेको देख्छु। कारण के रहेछ भने मैले सोचेको कारण चाहिँ कियाचीले किराँत याक्थुङ चुम्लुङले पनि अब धेरै वर्षदेखि उसले धर्मको विषयमा यस्तो लेख्नुपर्छ किराँत धर्म भनेर चाहिँ भन्यो, तर स्पष्ट कुराले चाहिँ उसले यो किराँत धर्म चाहिँ हाम्रो धर्म चाहिँ यो हो भनेर चाहिँ देखाएन नि। उसले पनि त्यो जस्तै यो युमा संयोगले गरेको जस्तै सबै सम्बा फेलाङमाहरूलाई भेला पारेर चाहिँ एकताल जुलुस निकालिदियो भने हो हाम्रो धर्म त यो रहेछ भनेर लिम्बूहरूले सबैले हो किराँत भनेर लेख्थ्यो कि बा भन्थ्यो कि। यो मेरो एउटा जिज्ञासा मात्रै हजुर, र मैले भन्ने कुरा बुझ्नुभयो होला, मैले यहीँसम्म राखेँ हजुर। Thank you.
हाम्रो रत्न सुब्बालाई धेरै धेरै धन्यवाद। एकदम तपाईँले राम्रै कुरा गरेर जानुभयो। अब हुनुहुन्छ हिमाल सुब्बा आदाङबाज्यू, तपाईँको
ल सेवारो, मेरो अहिले चाहिँ भयो, अनम्युट भयो जस्तो लाग्यो होइन?
हजुर हजुर, तपाईँको अनम्युट भयो, अहिले चाहिँ अनम्युट भयो।
अहिले भयो, यहाँ अनम्युट भयो। अघि त्यो के भएर थित्ता थित्ता त्यस्तो भएको थियो। मेरो चाहिँ कुरा चाहिँ के भनेदेखि हाम्रो प्रोफेसर मारङ ज्यूले त्यही किराँतको बारेमा, किराँतको आइडेन्टिटीको बारेमा उहाँहरूले इतिहास त अब खोतल्नु भयो, तर मलाई चाहिँ अझै अपुरो जस्तो लाग्यो त्यो जुन उहाँले गर्नुभएको जुन आइडेन्टिटी, किराँतहरूको आइडेन्टिटीमा चाहिँ अलिकति अपुरो जस्तो लाग्यो भनेर हामीले मूल कुरा हेर्नुपर्ने कुराहरू चाहिँ हामीलाई, मलाई कस्तो लागेको छ भने दुईवटा कुराहरू चाहिँ हामी याक्थुङ्बा जातिहरूमा चाहिँ देखेका छौँ। एउटा मुन्दुमी लाइन, एउटा ऐतिहासिक लाइन। ऐतिहासिक लाइनमा उहाँले त धेरै खोज्नुभयो, गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन, किराँतको विषयमा उहाँले गर्नुभएको कुरा। हाम्रो मुन्दुमी लाइनमा जाने हो भनेदेखि त हाम्रो सिधै माथिदेखि के अरे तागेरा निवाफू माङदेखि लिएर पोरोमिया माङ अनि हाम्रो पृथ्वीको पहिलो मान्छे मुजुङना खेयाङना, त्यहाँदेखि आएर हामी तल का इफेक्टमा गर्दै आएर चाहिँ तल आएर हामी सावा याहाङका सन्तानहरू चाहिँ हामी लिम्बूहरू हौँ। तर अब उहाँले खोज्नु भएको जुन किराँतीहरूको आइडेन्टिटी उहाँले चाहिँ अब प्रस्तुत गर्नुभएको, उहाँहरूको चाहिँ को थियो त? अब किराँतीहरू चाहिँ कहाँदेखि, कसैले भन्छ उता इन्डियाको मठ गाउँबाट आएको, कसैले सेन वंशदेखि आएको के भन्छ, उनीहरूको बाउ को थियो, बाजे को थियो, उनीहरूको थाकथलो कहाँ थियो, कसरी उनीहरू हाम्रो सृष्टिमा चाहिँ उनीहरू जन्मेर आए, के थियो भन्ने कुरा चाहिँ त्यो अलिकति स्पष्ट उहाँको खोजमा चाहिँ मलाई त्यति लागेन। उहाँको त्यो किराँतीहरूको जुन आइडेन्टिटीको यसरी हाम्रो मुन्दुमले दिए अनुसारको कुरा पनि किराँतीहरूमा पनि त्यसरी आएको भएदेखि भन्छ कि जस्तो अब राईहरूले भन्छन् नौलखा किराँतीहरू भन्छन्, उनीहरूले आफ्नै किसिमको आइडेन्टिटी दिएको छ होइन। अनि यो किसिमले यो चाहिँ अलिकति मलाई चित्त बुझेन। जस्तो हाम्रो मुन्दुमी उसबाट चाहिँ हाम्रो त अब सिधै आएको छ नि सबै, हामीले चाहिँ कहाँदेखि र कसरी हाम्रो सृष्टि कसरी भयो, नावा चैतको सृष्टिदेखि चाहिँ सबै हामी चाहिँ याक्थुङबाट चाहिँ यसरी याक्थुङबा भएर आयौँ भन्ने कुरा हो। तर त्यो किराँतीहरूको आइडेन्टिटीमा मलाई अलिकति कता कता त्यस्तो डाउट लागेर उहाँलाई यो कुरा चाहिँ के अरे सोध्न मन लागेको, कसरी र किन उहाँहरूको चाहिँ को थियो त, थाक्थबा को थियो, थाकिमा को थियो, तुक्थबा के थियो, को को थियो, कसरी आयो त यिनीहरू सृष्टिमा, कसरी आयो त किराँतहरू भन्ने कुरा चाहिँ भएन। यतादेखि पसे भनेको छ, उतादेखि पसे भनेको छ।
अब त्यो चाहिँ कसरी पसे भन्ने कुरा एउटा मेरो जिज्ञासाको विषय हो। मैले यति नै सोध्न खोजेको है उहाँलाई, कतै उहाँले यसो जवाफ दिनु सक्नुहुन्छ कि भन्ने मेरो प्रश्न चाहिँ यति नै हो। हजुर, ल सेवारो है।
ल, धेरै धेरै धन्यवाद छ हिमाल सुब्बा आदाङ्बाज्यू। तपाईँहरूले एकदम राम्रो सबैले क्वेसन राख्दै हुनुहुन्छ। हाम्रो अब त्यही हो, अब हिस्ट्री हामीले एक्सप्लोर गर्ने हो, हिस्ट्री खोज्ने हो, अथवा जोड्ने हो। अब सबै ओरल टेक्स्ट, रिटन टेक्स्ट र आफूले कतिसम्म तपाईँ हामीले इन्टरप्रेट गर्न सक्छौँ। ल, धेरै धेरै खुसी लाग्यो ग्लोबल नेटवर्कलाई। अब अर्को क्वेसन, कन्सर्नहरू राख्दै हुनुहुन्छ नरेन्द्र माबुहाङ आदाङ्बाज्यू। त्यस पछाडि हुनुहुन्छ विश्वासदीप तेगेला अनि धनराज साम्याङखाम।
सेवारो लो आदाङ्बाहरू सबै सबैमा नमस्कार भन्नु पर्यो। म नरेन्द्र माबुहाङ। विशेष फेरि पनि ग्लोबल नेटवर्कलाई चाहिँ धेरै धेरै धन्यवाद दिनै पर्छ। उहाँले गर्दाखेरि अहिले हामी यस्तो मिठो मिठो प्रेजेन्टेसनहरू सुन्नु पाइएको छौँ, एकदम ज्ञानवर्धक कुरोहरू हामीले लिनु पाइरहेछ। एकदमै मलाई चाहिँ खुसी लागेको छ। त्यसै कारणले पनि जुन ग्लोबल नेटवर्कको सञ्चालिका र हाम्रो मारवाङ सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको विषयमा मलाई त एकदमै क्रिस्टल क्लियर उहाँ हाम्रो प्रोफेसर बालकृष्ण माबुहाङजीले ल्याउनु भएको किराँतको विषयमा किराँतको शब्दहरू सबै व्याख्याहरू भएभरको सबै ल्याउनु भएको छ। मैले पनि धेरै रिसर्च गरेको थिएँ अनि यो किराँत शब्दमा धेरै रिसर्च मैले पनि टाइम लगाएको थिएँ अनि उहाँले एकदमै क्लियर गरिदिनु भएको छ। त्यसले गर्दाखेरि उहाँको जुन प्रेजेन्टेसनले नै हाम्रो पहिचान के हो भन्ने क्लियर त्यहीँ नै भइसकेको मलाई चाहिँ लाग्छ। हामी किराँती होइनै होइनौँ भन्ने कुरो पनि त्यहीबाट पनि क्लियर हुन्छ। हामी याक्थुङ्बाहरू, हाम्रो याक्थुङ्बाहरूलाई मेटाउनै नसक्ने कुरो चाहिँ के छ भन्दाखेरि जसले मुन्धुमलाई अध्ययन गरेको छ भने हाम्रो चाहिँ यति क्लियर, क्रिस्टल क्लियर छ कि सृष्टिदेखि यता आउँदाखेरि के भएर आयौँ भन्ने नै क्लियर छ क्या। त्यसले गर्दाखेरि अहिलेको अनौठो मान्नुपर्ने अवस्था छैन। अहिलेको यो जुन यो युगमा आइपुग्दाखेरि हामी हाम्रो जुन युमा साम्योको जुन अभियन्ताहरू हुन्छ उहाँहरूले भन्नु खोजेको यति मात्र हो, हामी रङ वेमा जाँदैछौँ भने हामी राइट ट्र्याकमा जाउँ, यति हो अनुरोध, त्यति नै मात्र छ। यसमा साह्रै धेरै विवाद गरेर बसिरहनु आवश्यक छैन, बरु अध्ययन गरौँ। जो मान्छेलाई याक्थुङ चाहिँ हाम्रो पहिचान होइन भन्ने मनसाय अथवा त्यस्तो खालको विचार छ भने उहाँहरूले मुन्धुमलाई अध्ययन गरिदिनुहोस्, अनि त्यस पछाडि तपाईँले यसो एउटा सोच्ने एउटा केही दिमागमा चाहिँ आउँछ कि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हाम्रो पहिचान के हो भन्ने कुरो क्लियर गरेर राइट ट्र्याकमा आएर जाउँ भन्ने नै हो मेरो अनुरोध। पहिलेदेखि नै म यो जुममा त्यही मात्र भनिरहेको छु, हामी रङ वेमा जाँदैछौँ भने राइट ट्र्याकमा आउँ, सबै कुरो गरेर सबै निफनिएर आउँ भन्ने कुरो हो। अब किन 40 वर्षसम्म चाहिँ चुप्प लागेर बस्यो भन्ने क्वेसनहरू आइरहेछ। हेर्नुहोस्, 40 वर्षसम्म भनेको चाहिँ किन चुप्प लागेर बसियो त, हेरिराख्यौँ त भन्दाखेरि यो अहिलेको अभियन्ताहरू, अहिलेको जुन विज्ञ हाम्रो डक्टर प्रोफेसरहरू हेर्नुहोस्, उहाँहरूको एज कति पुग्यो त भन्दाखेरि 58देखि 40देखि उँभोको मात्र छौँ। हेर्नुहोस्, त्यतिखेर हाम्रो एज के थियो त भन्दाखेरि हामी 10 वर्षको थियौँ, कोही 15 वर्षको थियौँ, कोही 20 वर्षको थियौँ। त्यतिखेरै त हाम्रो पहिचानलाई निष्कर्षमा निकाल्न सक्ने हाम्रो क्षमता थिएन, हाम्रो चेतना त्यतिखेर आइसकेको थिएन। तर अहिलेको जुन यो युगमा अहिलेको जुन अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको चेतना आइसक्यो। अहिले उहाँहरूले चाहिँ हामी रङ वेमा जाँदै रहेछौँ, हामीले त्यसले गर्दा राइट ट्र्याकमा जानुपर्छ भन्ने विचारले चाहिँ अगाडि बढिरहेको अवस्था हो यो अहिलेको मैले देख्दाखेरि। त्यसले गर्दा यसलाई अन्यथा सम्झिनु पर्ने अवस्था छैन। तर यसमा याक्थुङ लाजेमा याक्थुङबाहरूभित्र पनि हाम्रो किराँत पहिचान भएकोहरू छौँ भने ठिक छ, उहाँहरूले आफ्नो पहिचानलाई खोजेर आफ्नो पहिचानमा, किनभने अहिलेको शताब्दी भनेको हरेक पहिचानहरूलाई सम्मान गर्नुपर्ने अवस्था आएको छ के। त्यो याक्थुङबा लिम्बूहरूको पहिचानलाई मात्र होइन, राईको पहिचानलाई पनि सम्मान गर्नुपर्छ, नेवारको पहिचानलाई पनि सम्मान गर्नुपर्छ। यो सम्मान गरियो भने यसैले हामीलाई एकता बनाउँछ हामी मूलवासी। त्यसले गर्दाखेरि पहिचानलाई सम्मान गरौँ, सबैको पहिचानलाई सम्मान गरौँ। बिग्रिनु आँटेको पहिचानलाई, अतिक्रमण गर्नु आँटेको पहिचानलाई चाहिँ त्यसलाई पुनः स्थापना गरेर अगाडि जाउँ भन्ने नै मेरो के अरे अनुरोध हो। र यसमा सबैले रिथिङ्किङ गरिदिनुहोस्। जो हजुरहरू हुनुहुन्छ, हामी किराँती हौँ भन्ने जो हुनुहुन्छ उहाँहरूले एकपल्ट फेरि राम्रो रिसर्च गर्नुहोस्, के हो हाम्रो पहिचान भनेर। हामीले नयाँ पहिचान बनाएर जानु सकिँदैन, मुन्धुमले दिँदै दिँदैन। त्यसले गर्दाखेरि हाम्रो अहिलेको जेनेरेसनको चाहिँ यो माग छ, भन्दै आजको प्रेजेन्टेसनको लागि झन् धेरै मोर इन्फर्मेसनहरू किराँतको विषयमा पाइयो। धेरै धेरै धन्यवाद, म एकदमै खुसी हजुर।
सक्नुभयो?
ओके हजुर।
लु, तपाईँले चाहिँ हामी ग्लोबल नेटवर्कलाई धेरै धन्यवाद दिनुभयो। म पनि तपाईँलाई चाहिँ यो स्पेसली तपाईँको यो डेमोक्रेटिक र तपाईँको डिप्लोमेटिक ल्याङ्ग्वेजको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। कहिले योभन्दा पहिले पनि नदिएको भन्दा सबैभन्दा ठुलो धन्यवाद दिन्छु। स्पेसली तपाईँको डिप्लोमेटिक र तपाईँको डेमोक्रेटिक एउटा आइडेन्टिटी जुन तपाईँले ल्याउनु भयो, मलाई साह्रै चित्त बुझ्यो र तपाईँलाई धेरै धेरै धन्यवाद। ल, अब यस पछाडि अब एकजना मात्रै दिन्छौँ, त्यस पछाडि प्रोफेसर बालकृष्ण माबुहाङज्यूलाई आन्सर दिन हामी रिक्वेस्ट गर्छौँ। यस पछाडि हुनुहुन्छ विश्वास, त्यसपछि तपाईँको पालो आउँछ है। अब विश्वासदीप तिगेलाज्यूलाई म पालो दिन्छु, अनि त्यस पछाडि चाहिँ प्रोफेसर बालकृष्ण माबुहाङलाई सबैको आन्सरहरू चाहिँ दिनुहुन, एकदम छोटकरीमा दिनुहुन हार्दिक अनुरोध गर्दछु। लु, विश्वासदीप तिगेलाज्यू, तपाईँको पालो।
हस्, धन्यवाद माबुहाङ सर। हाम्रो प्रोफेसर बालकृष्ण सरको प्रेजेन्टेसन सरसर्ती निहालेर मैले ध्यान दिएँ। यसमा मैले चाहे जति अलिक भएन कि भनेर म चाहिँ अलिक थोरै निराश पनि भएँ। किनभनेदेखि यो हामी नेपालीहरू धेरैभन्दा धेरै हिन्दू इत्तरका इतिहास मात्रै जान्दछौँ। हिन्दूले जे लेख्यो त्यो मात्रै हामीले चाहिँ भेट्छौँ। हामी हिन्दू र अर्थात् चाइनाको हामी बोर्डरमा पनि छौँ। हाम्रो पुर्खा हेर्ने हो भने मङ्गोलिया हुँदै चाइना हुँदै आएको छ। त्यसैले किराँतको बारेमा हाम्रो आफ्नो आइडेन्टिटीलाई पक्का रेक्टिफाई गर्नका निमित्त मलाई लाग्छ हिन्दू इत्तरको इतिहास र के अरे ग्रन्थ मात्रै पढेर त्यो पर्याप्त हुँदैन। र मैले आज खुबै अपेक्षा गरेका थिएँ, सम्भवतः बुद्धिस्ट फिलोसफीमा हामीलाई कसरी उनीहरूले हेर्छन्, हामी तिब्बतका नजिक रहेका छौँ, त्यो इलाकामा किराँतीहरूलाई के भनेर चिन्छन्, कहीँ न कहीँ हाम्रो इतिहास पनि त्यहाँ जोडिएको छ कि, त्यो कुराहरू नै आउँछ कि भन्ने चाहिँ मैले आशा गरेका थिएँ। त्यो चाहिँ मैले पाइनँ, भविष्यमा आउला नै। तर म भन्दै पनि एउटा मलाई खुसी लागेको कुरा चाहिँ के हो भने, भारत आसामतिर म पनि 2013मा अध्ययन गर्न जाँदाखेरि किराँत शब्द र मङ्गोलेट शब्द चाहिँ सिनोनिम जस्तो हो भन्ने तरिकाले बुझेको छ, जुन कुरा यहाँले थोरै अघि यहाँ मेन्सन गर्नुभयो, which is ठिकै लाग्यो। अब अर्को कुरो यहाँको प्रेजेन्टेसनको ओभरअल दुईटा कुरा मैले पाएँ। पहिलो नम्बर कुरा चाहिँ हाम्रो आइडेन्टिटी किराँतभन्दा युमा चाहिँ अलिकति खाटी हो भन्ने सन्देश भेटियो। अनि दोस्रो नम्बर कुरा चाहिँ धर्मभन्दा संस्कार संस्कृति महत्त्वपूर्ण हो भन्ने कुरा यहाँको प्रेजेन्टेसनले देखायो। मलाई यो दुइटै कुरामा चाहिँ प्रश्न गर्ने मन छ। पहिलो नम्बर कुरो, संस्कार संस्कृति भन्नुहोस् या धर्म भन्नुहोस्, यो भनेको मानव निर्मित कुरा हो। यो मौलिक भन्ने कुरा आफ्नो ठाउँमा छ, त्योभन्दा अगाडि यसमा चाहिँ कुन अघिल्लो कुन पछाडि अथवा कुन पहिला बन्यो र कुन पछाडि बन्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ कि भन्ने मलाई लाग्छ। र धर्म भने पनि संस्कार भने पनि त्यो चाहिँ मान्छेले नै निर्माण गर्दै जाने कुरा हो। त्यसैले आवश्यकता अनुसार हामीले आफ्नो संस्कार संस्कृति चाडपर्व पनि हामीले स्थापित गर्दै जान सकिन्छ भन्ने मेरो बुझाइ हो। यसमा चाहिँ हाम्रो प्रोफेसर बालकृष्ण सरको के छ विचार? एक। दोस्रो नम्बर कुरा, ठिक छ, हामी युमा हाम्रो मुन्दुमले भन्छ भने ठिक छ, हामी युमा बनौँ न त। तर अब यसमा मेरो प्रश्न चाहिँ र मेरो चिन्ता चाहिँ कहाँ हो भने, हामी नेपालको थोरै जनसङ्ख्या भएको मध्येमा लिम्बू जाति पर्छौँ र लिम्बूको धर्म चाहिँ युमा भन्दाखेरि अनि लिम्बूमा पनि केही सबैले त यो कुरो स्वीकार गर्नेवाला त छैन, किनभने किराँत त स्थापित भएर त्यो त अगाडि गइसकेको छ, त्यो कहीँ टसमस हुने स्थिति देखिन्न। भनेदेखि अब थोरै सङ्ख्यामा भएको लिम्बूहरू पनि यसरी विभाजित भयो भनेदेखि अब यो युमाको सङ्ख्या थोरै भइन्छ, जसले गर्दा हामी त कुन चाहिँ यता राउटेतिर पुगिने हो कि नेपालमा चाहिँ के भन्छ नि लोप उन्मुख जातिभित्र पो परिने हो कि भन्ने चाहिँ मेरो एउटा चिन्ता। यसलाई कसरी यहाँले सम्बोधन गर्नुहुन्छ भन्ने कुरा।
अब योसँग जोडिएको एउटा कुरा, म पनि अहिले यो पोलिटिक्समै मास्टर्स गर्दैछु र हाम्रो यो अहिले इन्डिजिनियसको बारेमा लास्ट विक हाम्रो लेसन थियो। त्यसमा यो विशेष गरेर यो महात्मा गान्धीले चाहिँ एउटा कुरा भनेको छ कि, होइन, जसले धर्म र राजनीति एक आपसमा जोडिएको अर्थात् परिपूरक हुन्छ भन्ने विश्वास गर्दैन, उसले धर्म बुझेको हुँदैन र राजनीति पनि बुझेको हुँदैन भनेर महात्मा गान्धीले भनेको छ। त्यसैले यो धर्म र राजनीति एक आपसमा परिपूरक देखिन्छ। अब मेरो बुझाइमा के त हो भन्दाखेरि चाइनामा हेर्ने हो भने त्यहाँ कम्युनिजम छ, त्यहाँनिर ट्रेडिसनल रिलिजनलाई चाहिँ उनीहरूले प्रायोरिटी दिएको छ, एउटा धर्मलाई काँध हालेर उनीहरूले धर्ममाथिबाट राजनीति गरेको छैन। तर विशाल मुस्लिम मुलुक, which is संसारमा कति 54वटा मुलुकमा इस्लाम धर्म छ, उनीहरूले धर्मलाई आड बनाएर राजनीति गरेको छ। एक्ज्याक्टली सेम इन्डिया, पाकिस्तान अथवा यो बङ्गलादेश हेरौँ, उनीहरू पनि हिन्दू धर्म, सरी है, इन्डियामा चाहिँ विशेष गरेर हिन्दू धर्मलाई चाहिँ आधार बनाएर उनीहरू राजनीति गरिरहेको छ। र नेपालमा पनि त्यो हिन्दूको आधारमा हामीलाई चाहिँ अहिले शासन गरिरहेको छ भनेदेखि यो धर्म र राजनीति त साह्रै महत्त्वपूर्ण रहेछ। अनि यस्तो संवेदनशील, यस्तो महत्त्वपूर्ण कुरामा हामी चाहिँ फेरि होइन धर्म के पनि होइन, यो संस्कार संस्कृति मात्रै जोगाउनुपर्छ, हाम्रो आफ्नै आइडेन्टिटी चाहिँ नि युमामा जानुपर्छ भन्दै गर्दाखेरि भोलिको हाम्रो भविष्य चाहिँ कस्तो होला त? यो चाहिँ मेरो चिन्ताको विषय र यहाँ प्रोफेसर माबुवाङ सरलाई मेरो प्रश्न यति गरेँ मैले। Thank you.
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई अलिकति धेरै पनि टाइम दिएँ, अलिकति तपाईँले राम्ररी राख्नुहुन्छ होला भनेर, अनि भरे फलोअप क्वेसन आन्सर पनि होला। ल, बालकृष्ण, प्रोफेसर बालकृष्ण माबुवाङ, तपाईँलाई एकदम छोटकरीमा है, तपाईँको भाषामा भने 5 मिनट, मेरो भाषामा भने 7 मिनटमा गर्नुहोस्।
विश्वजीबाटै सुरु गरौँ, विश्वासजीबाटै सुरु गरौँ। मैले धर्म, यो आफ्नो यो धर्मको विषयमा, धर्म र राजनीति विषयमा महात्मा गान्धीलाई रिफर गरेर विश्वासजीले भन्नुभयो। त्यो गान्धीजीको पर्सपेक्टिभमा र कतिपय अरूको पर्सपेक्टिभमा पनि त्यो फिट होला। त्यसलाई म त्यो उहाँहरूको पर्सपेक्टिभ भन्न मन पराउँछु। तर हामी चाहिँ आदिवासी जनजातिको जुन एउटा इन्डिजिनिटी छ, उसको आफ्नो एउटा प्राइमोर्डियल अवस्था छ, उसले धर्मलाई राजनीतिको अर्को पाटो बनाउनु भन्ने कुरा चाहिँ फेरि के होला भन्ने लाग्छ भने विश्वासजी, हामी त्यो धर्मलाई अथवा सभ्यतालाई अथवा पुँजीलाई अथवा बजारलाई मोडर्न अथवा त्यसको जिस्टमा भन्दा मोडर्निजम, त्यो मोडर्निजमलाई हामीले एक्सेप्ट गरेको हुन्छ। मोडर्निजम एक्सेप्ट गर्नु भनेको धर्म एक्सेप्ट गर्नु हो, त्यो भनेको राजनीति एक्सेप्ट गर्नु हो। अब यो चाहिँ एकदमै एकदमै हाइली एकाडेमिक बहस गर्दैछौँ तपाईँ र म, हेर्नुहोस्। हिजो किराँत धर्म साहित्य उत्थान सङ्घ बन्दाखेरि पनि राजनीति हो, तपाईँले एकदम ठिक भन्नुभयो। अहिले पनि राजनीति छ, भोलि पनि हुन्छ। त्यसमा त्यसलाई त मैले डिनाइ नै गरिनँ, तर म त्यो वेलाई नै, is that the right way for indigenous people? हामी जस्तो आदिवासी जनजाति जसको पैगम्बर छैन, जसको बुद्ध छैन, जसको जेसस छैन, जसको क्राइस्ट छैन, अब हामीले अब त्यो प्रफेटहरू जन्माएर हामी आफ्नो अस्तित्व कायम गर्छौँ अथवा हाम्रो प्राइमोर्डियल अस्तित्व युएनको प्लेटफर्ममा बजारेर हाम्रो आफ्नो बिलिफ सिस्टम छ, हाम्रो आफ्नो वर्ल्ड भिजन छ, हाम्रो आफ्नो ह्युम्यानिटी छ भनेर ILO Convention 169 1989मा एक्सेप्ट भएको हो। त्यसले गर्दा त्यस मामलामा एउटा त्यो, अर्को मैले चाहिँ युमापट्टि लाग्नुपर्छ, युमामा लाग्नुहोस्, लागौँ भनेको छुइनँ मैले। मैले चाहिँ के भनेको छु भने यो किराँत धर्म चाहिँ एउटा धार्मिक इन्स्टिट्युसनले कन्टिन्युसली तपाईँको प्रमोट गरेर लग्यो, तपाईँ मान्नुहोस् नमान्नुहोस्, हामीले मानौँ नमानौँ, कति मान्छे लागे लागेनन् त्यो थाहा छैन त्यो, होइन? अब आत्मानन्द लिङ्देनजीलाई कतिजनाले प्रफेट मान्छन्, आत्मानन्द लिङ्देनज्यूका भविष्यवाणीहरू कति मान्छेले दिव्य वाणी मान्छन्, त्यो मलाई थाहा छैन। तर मैले अस्ति पनि फेसबुकमा एकपल्ट लेखेको थिएँ, यो त हामी लिम्बू मात्रै होइन, यो किराँत धर्म अन्तर्गत कोइचदेखि लिएर सबै धार्मिक हिसाब किताबले आत्मानन्द लिङ्देनजीको त्यो उसमा पर्नुहुन्छ है। अब प्रष्टीकरण दिनु पर्ला, म आत्मानन्दको समूह होइन, म चरुहोम गर्दिनँ भनेर तपाईँले प्रष्टीकरण दिनु होला, त्यो त तपाईँको प्रब्लम हो नि। तर बाई नेमिङ तपाईँ एउटा रिलिजनको क्याटेगोरीमा गइसकेपछि you are religious person, हेर्नुहोस् हगि। त्यो हिसाब किताबले मैले चाहिँ त्यो भन्नु खोजेको। तर म चाहिँ क्लियरली के भने भने यो धर्मको विषयमा चाहिँ let it be तपाईँको सेकुलर, यो आफ्नो कसले के मनपर्छ गर्ने, तर यसलाई हामीले कम्युनिटीले, इन्डिजिनस कम्युनिटीले, इन्डिजिनस पपुलेसन ग्रुपले चाहिँ यसलाई प्रमोट गर्ने, यसलाई प्रोपागेट गर्ने कुराहरू चाहिँ व्यवहारिक हुँदैन। किन भनेर भन्दा हामीले त इन्डिजिनिटीको दाबीबाट हामीले आफ्नो स्वायत्तता र स्वशासनको कुराहरू गर्नुपर्ने कुराहरू त्यहाँ छ त्यो हिसाब किताबले त्यो। अब मेरो विचारमा हिमालजीले भन्नुभएको चाहिँ मैले चाहिँ किराँत पहिचानको चिरफार गर्दाखेरि किराँत सम्बन्धी लेखिएका लिखतहरू मात्रै मैले पढेँ। अब म मुन्दुम त पढ्न सक्ने हैसियतको मान्छे पनि होइन म, किनभने मुन्दुम पढ्नलाई त साम्बा येबासँग कम्तीमा हिँडेको मान्छे हुनुपर्छ, म त नहिँडेको मान्छे। त्यसले गर्दा तपाईँले खोज्नु भएको मुन्दुमी ज्ञानको धरातलबाट किराँतको पहिचानलाई मैले अपरेसनलाइज गर्न अथवा डिमिस्टिफाई गर्न अथवा इन्टरप्रेट गर्न मैले सक्दिनँ। अब नरेन्द्रजीको जुन कुरा छ, तपाईँको खास त्यसमा प्रश्न छैन, तपाईँको एप्रिसिएसन्स मात्रै छ। तर किराँत चाहिँ के चाहिँ हामीले भुल्नु हुँदैन भनेर भन्दा, यस, हामी फन्डामेन्टली याक्थुङ आइडेन्टिटीको कुरा गर्दैछौँ। अब तर अरूले हामीलाई किराँत भन्छन् है भन्ने कुरा चाहिँ हामीले त्यसलाई अस्वीकार गरेर साध्य हुँदैन। जस्तै रत्नबहादुरजीलाई ट्रेनमा एकजना मान्छेलाई भेट्नुभयो, त्यो ट्रेनमा भेटेको मान्छेले किराँतको सारा दर्शन रत्नबहादुरजीलाई सुनाउनु भयो। किनभने रत्नबहादुरजी, के अरे, त्यो ट्रेनमा चढेको मान्छेले किराँतको बारेमा जे सुनेको छ, जे बुझेको छ, जे पढेको छ, त्यो कुरा उसले रत्नबहादुरजीलाई भन्यो। तर रत्नबहादुरजीको घरमा त त्यो किराँतको त्यो सारा प्र्याक्टिसहरू त छैन। घरमा प्र्याक्टिस के छ? याक्थुङको होला, होइन? तर ट्रेनमा भेटिएको मान्छे चाहिँ किराँतको बारेमा जानकार रहेछ उनी। भनेको अर्थ इन्टायर तपाईँको इन्डो मङ्गोलोइडलाई किराँत भनिन्छ भनेर फेरि कसले भन्यो भन्नुहुन्छ भने, इन्ट्रेस्टिङ कुरा सुनित कुमार चटर्जीले के भनेको छ भने, आस्ट्रिक आयो, द्रविडियन आयो, उनीहरूको आफ्नो ल्याङ्ग्वेज थियो। आर्यन आयो, आर्यनको आफ्नो ल्याङ्ग्वेज मात्रै होइन, उसको राइटिङ कल्चर थियो, लेख्ने उसको संस्कार संस्कृति थियो। उसले के गर्दै गयो? लेख्दै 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 लग्यो, आस्ट्रिकहरूको बारेमा लेख्यो, द्रविडियनको बारेमा लेख्यो, मङ्गोलियनहरूको बारेमा लेख्यो र महाभारत बनायो, हेर्नुहोस्, रामायण बनायो, गीता बनायो, यजुर्वेद बनायो, सामवेद बनायो। अब हामी समस्या के पर्यो त भन्दा, यदि त्यही बेला मङ्गोलोइडहरूले पनि then and there आर्यनहरूसँग कन्टेस्ट गरेर लेख्ने कल्चर भएको भए, लेख्ने प्रयास गरेको भए, अहिले आएर हामी याक्थुङ आइडेन्टिटीको निम्ति यो क्राइसिस के अरे सामना गर्नुपर्ने थिएन। त्यो त तपाईँको लामो हिस्टोरिकल कुराहरू छ। त्यसले गर्दा उनीहरूले हामीलाई किराँत भन्छन्, होइन, तर हामी याक्थुङ यस अर्थ हौँ, किराँत यस अर्थ होइनौँ। तर उनीहरूले हामीलाई भनेको, मलाई बालकृष्ण मावाङ भन्छ एउटाले, अर्कोले के भन्छ के भन्छ, तर तपाईँले सुन्नुभयो यो कुरा सही हो, यो कुरा चाहिँ असही हो भनेर हामीले भन्नुपर्ने हुन्छ। ठाडै रिजेक्ट गरेर मात्रै हामी त्यसबाट मोक्ष पाउँदैनौँ। त्यसको लागि चाहिँ we have to confess, हामीले त्यो कुरा हो जस्तो लाग्छ मेरो विचारमा है नरेन्द्रजी। अब I might be wrong है मेरो विचारमा। अर्को अब हाम्रो डाक्टर राप्चाले भन्नुभएको लिङ्ग्विस्टिक प्यालेन्टोलोजीको कुरा छ, त्यो त एउटा विशद एउटा विधा नै भयो। त्यसको बारेमा त्यसलाई अध्ययनको एउटा विधा बनाउने कुरामा मेरो असहमति हुने कुरै भएन। मैले त त्यो लिङ्ग्विस्टिक प्यालेन्टोलोजीको बारेमा अझ बढी मलाई केही पनि थाहा छैन। त्यसले गर्दा डाक्टर राप्चाले भन्नुभएको कुराले ओहो, यो विधा पनि तपाईँ हामीले चाहिँ विषय रहेछ भन्ने नयाँ ज्ञान नै भयो। अर्को कुरा चाहिँ यो ओइराटको विषयमा चाहिँ अब त्यस्तो ट्राइबल कम्युनिटी अथवा इन्डिजिनस ग्रुप यदि टिबेटमा, यदि इनर मङ्गोलियामा छ भने त्यसलाई मैले अन्यथा भन्ने कुरा छैन। त्यो एन्सेस्ट्रल ऊदेखि अहिलेसम्म रहेछ भने सो फार सो गुड। तर यो हामी त्यहाँ यो किराँत चाहिँ हामीलाई अघि डाक्टर कमल तिगेलाले भन्नुभयो, एक्जोनिमको रूपमा हामीले एक्सेप्ट गरेकै छ नि, यसलाई हामीले अन्यथा मान्नुपर्ने कुरा पनि भएन भने कमलजीले भन्नुभयो। एक्ज्याक्टली, हामीले किराँत त छ नि यहाँ, इन्टायर हिमालयनको साउदर्न बेल्टमा बसोबास गर्ने, त्यो सयौँ वर्ष, हजारौँ वर्षदेखि बसोबास गर्ने जातिहरू जो आर्यन होइनन्, जो द्रविड होइनन्, जो आस्ट्रिक होइनन्, उनीहरू किराँत हुन् भनेर त संस्कृत वाङ्मयले भनेको छ, अरू धेरैले भनेको छ। हो, हामी नै किराँत हौँ है, हामी अरू होइनौँ भन्ने पनि हौँला। होइन, हामीलाई अरूले किराँत भनेका हुन्, तर इनफ्याक्ट हामी चाहिँ जिन्तियाहरू हौँ, हामी चाहिँ खासीहरू हौँ, हामी चाहिँ याक्थुङहरू हौँ भन्ने हामी छौँ नि त। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ मेरो विचारमा डाक्टर राप्चाले भन्नुभएको कुरामा समस्या छैन मेरो विचारमा, यसलाई मैले समस्याको रूपमा लिएको छैन। तर त्यो लिङ्ग्विस्टिकली त्यो मर्फिनका कुराहरू जुन उहाँले अघि चाको कुरा गर्नुभयो नि, भेरी इन्ट्रेस्टिङ। ती कुराहरू चाहिँ हाम्रो मौलिकता, हाम्रो प्राइमोर्डियल आइडेन्टिटी अथवा हाम्रो भ्याल्युहरूलाई चाहिँ डिफाइन गर्नको निम्ति अथवा एक्सप्लोर गर्नको निम्ति काम लाग्छ भने सम्भवतः त्यो के अरे, लिङ्ग्विस्टिक एन्थ्रोपोलोजी, ऊ चाहिँ प्यालेन्टोलोजी चाहिँ अझ मेरो विचारमा लाभकारी हुनसक्छ। सायद डाक्टर राप्चाले एउटा सेसनमा यो विषयमा अरू सघन रूपमा हामीलाई विस्तृत रूपमा जानकारी दिनुभयो भने विवाद छैन। कमलजीको कुरा जुन छ, एकदमै कमलजीले नैतिक प्रश्न नै मलाई राख्नु भएको छ, तर मैले यो कुरो अघि नै स्वीकारेँ कि जुन बेला 40 वर्ष अगाडि हामीले यो डिसिजन लिँदाखेरि पनि हामीलाई यसको सघन ज्ञान थिएन। र 40 वर्षमा अघि प्रोफेसर मारवाङले भन्नुभयो जस्तै धेरै एसियन, अफ्रिकन, अमेरिकन इन्डिजिनस पिपुलहरूसँग पनि मेरो उठबस भएको छ। धर्मको कारणले उनीहरूको धेरै ठुलो समस्या आएको छ। तपाईँको थाइल्यान्डको आदिवासी जनजातिहरूको समस्याको कुरा गर्नुहुन्छ भने बौद्ध धर्मले बौद्ध भनेको शान्ति, शान्ति, शान्ति भनेर यति साह्रो उनीहरूको मेन्टल स्टेटलाई चाहिँ डाइभर्ट गरिदिएछ कि उनीहरूले राइट एसर्ट गर्ने भन्ने कुरा त थाइल्यान्डको कतिपय आदिवासी जनजातिहरूले कल्पना पनि गर्न सक्दैनन् भन्ने त्यहाँ एउटा डिस्कोर्स, एउटा आर्गुमेन्ट भएको थियो। त्यसले गर्दाखेरि हामीमा पनि त्यो एक्जोनिमले हामीलाई दिएको म्यासेजले, जस्तै अघि मैले बङ्गला भाषामा किराँत भनेको अर्थ के हो भनेर मैले चर्चा गरेको थिएँ नि, बङ्गला, सरी, मैले सिद्ध्याएँ, बङ्गला यो भन्दाखेरि हामीलाई, हामी कस्ता, हामी भनेका सुरा, हामी भनेको मान्छेलाई कुट्न सक्ने, काट्न सक्ने मार्सल रेस भनेर झन् ग्लोबल्ली हाम्रो तपाईँको एउटा कनोटेसन नै क्रिएट गर्ने यी सबै कोलोनियल फोर्सेसहरू हुन्। त्यसले गर्दाखेरि अब मैले 40 वर्षको दौरानमा मैले त्यतिखेर जे निर्णयमा मैले मेरो कन्सेन्ट थियो, अब तिमी इन्कन्सिस्टेन्ट हौ भनेर, आइडियोलोजिकली इन्कन्सिस्टेन्ट तपाईँ हो त भनेर कमलजीले भन्नुभएकोमा मैले 40 वर्ष अगाडि मेरो विवेकले जे कुरा देख्यो र ओभर the last, होइन, हामीले 10 वर्ष, 20 वर्ष, 30 वर्षमा हामीले देख्दाखेरि चाहिँ हामीले त समय अनुसार हामीले त्यसलाई सामना गर्नु पर्यो। हामीले कतिपय कुरा हामी चाहिँ रिफर्म गर्नु पर्यो अथवा कतिपय हामीले चाहिँ अरू फर्दर हेर्नु पर्यो। हामी को स्ट्याटसको अवस्थामा, यथास्थितिमा बस्दा जति खराब हामीले हानि गर्न सक्छ, बरु हाम्रो सोसाइटीको बारेमा देन हामी उभिएर यदि हाम्रो सबैको भावनालाई विचार गरेर एउटा निर्णय गर्न सक्यौँ भने त्यो बढी व्यवहारिक हुन्छ। मैले अस्ति पनि त चुम्लुङ तपाईँहरूलाई मैले भनेको थिएँ, चुम्लुङले अब धर्मको विषयमा चाहिँ निरपेक्ष बस्नुपर्छ भनेर मैले अस्ति लजिकहरू दिएको छु। र अहिले पनि म तर्क के गर्दैछु भन्दा धर्मको विषयमा हामी निरपेक्ष बस्न सक्यौँ भने चाहिँ कल्चरली, सोसियली, लिङ्ग्विस्टिकली, एथनिकली हामी एउटै इन्टिटी भएर उभिन सक्छौँ है। किन धर्म चाहिँ इन्डिजिनिटीको डेफिनेसनमा पनि धर्म चाहिँ त्यत्रो स्ट्रङ प्यारामिटर होइन। त्यसले गर्दाखेरि त्यसमा उभिनुपर्छ। अब म चाहिँ के हुँ त त्यसो भए भन्दाखेरि म इन्कन्सिस्टेन्टली बोलिराखेको भन्दाखेरि पनि मैले यो समयको च्यालेन्ज र हामीले हाम्रो अवस्था अध्ययन गर्दा र बुझ्दा पाएको कुरालाई चाहिँ म अहिले कन्फेस गरिराखेको अवस्था हो कमलजी। त्यसले गर्दा म योमा नै हुनुपर्छ, यो नै हुनुपर्छ भन्दाखेरि पनि कल्चरली यसलाई हामीले रोक्नु हुँदैन, यो एनर्जीलाई हामीले युज गर्नुपर्छ र हामी रिलिजियस भन्दाखेरि पनि मोर हुनुपर्छ भन्ने कुरा चाहिँ मैले गरेँ। अब सरी, मैले समय बढी ल्याएँ, अरू सेकेन्ड राउन्डमा पनि अलिकति
म उसो गर्ला। अब अर्को राउन्डमा दिनुहोस् है बाँकी भएकोहरू। ल, अब ल, तपाईँको यो एउटा राम्रो खालको एकदम म भन्छु थटफुल, धेरै थटफुल र कसो गर्दा राम्रो हुन्छ भन्ने खालको एउटा तपाईँको सजेसनहरू चाहिँ पाइयो।
महेन्द्रजी।
अब यस पछाडिको हाम्रो वक्ताहरू हुनुहुन्छ जो उहाँ चाहिँ थट्स, आइडिया र क्वेसन राख्दै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ पहिलो धनराज साम्याङखाम, त्यस पछाडि अमर तुम्याहाङ अनि लोकेन्द्र तबेबुङ। पहिलो हुनुहुन्छ धनराज साम्याङखाम अनि महेन्द्र लाउतीज्यू पनि हुनुहुन्छ अरे भनेर यहाँ सुन्नमा पाएँ।
हात हलाउनु भएको थियो नि उहाँले।
यहाँ इन्फर्मेसन आयो। प्रोफेसरहरूले चाहिँ डिजिटल ह्यान्ड रेज गर्नु पर्यो है। धनराज साम्याङखाम। ल, उहाँ भरे एकछिन, ए, आउनुभयो। लु, बोल्न थाल्नुहोस् त धनराज साम्याङखामज्यू।
सेवा, सुन्नुभयो?
हजुर, सुन्यो, सुन्यो, ल।
अर्को राउन्डमा दिनु होला कि अर्को उसमा दिनु, के सुनिँदैछ?
ल, हुन्छ, हुन्छ। कि त तपाईँलाई अर्को राउन्डमा
ल, सुनिँदैछ भने।
क्वार क्वार गर्दैछ।
अर्कोचोटि दिनुहोस्, मेरो अर्कोचोटि दिनुहोस् मलाई।
क्वार क्वार गर्दैछ। अर्कोचोटि, ल, ल, ओके, thank you, ल।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।